ज्यूको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले?
एउटा निर्दोष व्यक्ति लाइफभरि जेल जान सक्छ र एउटा निर्दोष मान्छे, यो निर्दोष मान्छे आरामसँग समाजमा हिँड्न सक्छ।
मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन आवश्यक ठान्दिनँ।
औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ, होइन? अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो कृत्य कागज बनाएर उसको जग्गासँग खाइदिएछ।
यो अपराधका चाहिँ अपराधी स्थलको चाहिँ एउटा रौँ या रगतका टाटाहरूलाई चाहिँ समयमै हामीले सुरक्षित हिसाबले सङ्कलन गर्न नसक्दाखेरि चाहिँ अपराधीहरू वर्षौँदेखि
होइन, विज्ञ मान्छे चाहिँ राख्नुपर्छ यसमा, चाहिँ विज्ञ मान्छे नै हुनुपर्छ। कर्मचारीले चाहिँ यसो गर उसो गर भनेर चाहिँ हुँदैन।
मन्त्रालय भन्दा पनि यो चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आएको विधेयक हो। अहिले यसको लागि छुट्टै मन्त्रीज्यूले पदपूर्ति गरिसक्नु भएको छैन। अघि मान्यज्यूले भन्नुभएको जसरी नै यसमा अलिकति
ल्याबले मान्नुपर्छ, ल्याबले मान्नुपर्छ। यो ल्याब त दुधको दुध पानीको पानी छुटाउने निकाय हो। यसले के दुधको पानी भनिदियो भन्ने अर्डर दियो भने पानी भन्ने, not acceptable.
यो राजनीतिक दलको सदस्य नभएको, कम्तीमा यो कार्यकारी निर्देशक बन्नको लागि चाहिँ कम्तीमा 5 वर्ष कुनै पनि दलको सदस्य नभएको मान्छे भनेर कतै उल्लेख गर्नुपर्ने हो कि भन्ने लाग्छ।
खुलेआम खुले आकाशमा भागिरहेछन्, हिँडिरहेछन् र यो आधुनिक उपकरण र प्रशिक्षित यो विशेषज्ञहरूको चाहिँ अभावमा चाहिँ प्रमाणहरू चाहिँ धुलोमा मिलिरहेछन् कि कति कुरा हामी देख्छौँ, वर्षौँदेखि हामीले देखिरहेको कुरा। त्यसकारण यो न्याय पनि धेरै हकसम्म चाहिँ न्याय चाहिँ पराजित भएको देखिरहेछ है धेरै केसमा।
यो खालि कर्मकाण्डी एउटा त्यो विधेयक बनाउनु भने विधेयक त्यो बोइलर प्लेट टर्ममा मात्रै ओरिएन्टेड छ कि, बुझ्नुभयो है?
हो कि क्षमताको अभाव हो हाम्रोमा? हामी कानुनमाथि कानुन बनाउँदैछौँ तर क्षमताको अभाव जुन अहिले यो सेक्टरमा छ, फर इक्जाम्पल एक्सपर्टिजको कमी छ।
अब त्यस्तो औषधि बनाउने एउटा साइक्लोट्रोन चाहियो भनेर बनाउने भनेर मैले त्यो म उसो हुँदाखेरि त्यो विज्ञान प्रविधि मन्त्रालयबाट के अरे प्रक्रिया चालेको हो। अब यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ।
यस्तो अवस्थामा हामीले खालि एकदम छलफल गरेर भाषण गरेर आश्वासन दिएर हुँदैन मान्यज्यूहरू।
अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने गर्दाखेरि पनि
अदालतले आदेश अदालतले फेरि त्यो स्याम्पल के हो भनेर क्वेसन गर्न सक्दैन। त्यसै आफ्नै
नयाँ सरकार हो, जेनजीको सरकार हो र एउटा विशेष परिस्थिति बनेको सरकार पनि भएको कारणले गर्दाखेरि अहिले पनि तपाईँले सांसदमा हेर्नुभयो भने अलमोस्ट मोर देन 61% भन्दा बढी चाहिँ बिलो 40को मान्छे हुनुहुन्छ होइन, युवा सांसदहरू हुनुहुन्छ, ल मेकर्स हुनुहुन्छ।
हामीलाई अदालत चाहिन्छ, जसरी हामीलाई पुलिस प्रशासन चाहिन्छ, अरू निकायहरू चाहिन्छ, त्यसरी यो ल्याब पनि इम्पोर्टेन्ट हो। तर हालसम्म नेपाल सरकारले यो ल्याबलाई प्रायोरिटी बनाएको देखिँदैन।
म चाहिँ के भन्छु भने बरु एउटा दुईटा बनाऊ, राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाऊ, शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर एउटा अफिस राखेर के अरे कोठा गरेर दुई चारजना कर्मचारी राखेर केही हुनेवाला छैन। अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईटा अथवा तिनवटा आवश्यक भयो। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पर्यो भने भविष्यमा खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ, अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। त्यस्तो कुराहरू हुन्छ र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ। र म यो उदाहरण दिन्छु के अरे यो म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि एउटा साइक्लोट्रोन राख्ने विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत राख्ने, किनभने साइक्लोट्रोन त नेपालमा हुँदै रहन्छ, छँदै रहन्छ, छँदै छैन अहिलेसम्म। साइक्लोट्रोन भनेको के हो भन्दाखेरि त्यसले औषधि बनाउने, कोरोनाको लागि चाहिने, कोरोना रे क्यान्सरको लागि चाहिने त्यसको चाहिँ एउटा केमिकल बनाउने। अब त्यो केमिकलको फेरि लाइफ चाहिँ कति हुन्छ तपाईँहरूलाई थाहा छैन। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो चाहिँ। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। अनि दिल्लीबाट यहाँ आउनु कति घन्टा लाग्छ? प्लेनमै ल्यायो भने अब ल्याबबाट त्यो दिनदिनै उत्पादन गर्ने होइन, चाहिएको बेलामा उत्पादन गर्ने औषधि हो त्यो। चाहिएको बेलामा उत्पादन गर्ने, बिहान 3-4 बजे भित्रमा चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने। गर्दाखेरि पनि 2-4 घन्टामा त आउँदैन, लाग्छ 8-10 घन्टा त लागिहाल्छ ठाउँ ठाउँ पुग्दाखेरि।